गुड मर्निङ सबैजनालाई। आज चाहिँ म ठ्याक्क कतै बुटोलतिर जान लागेको छु। अहिले चाहिँ म यहाँ पृथ्वी चोकभन्दा अलि यतापट्टि खै के चोक हो यो थाहा छ, चोक त थाहा छैन। आज चाहिँ बुटोलतिरको यात्रा म र ठुलमम्मी जान लागेको। आज चाहिँ हामी उहाँ पोखरा वहीँ घरबाटै भ्लग बनाउँछु भनेको थिएँ, तर के गर्नु भ्लग चाहिँ बनाइएन घरबाट। आज चाहिँ अब पोखरादेखि बुटोलसम्मको यात्रामा भेट्नेछु हजुरहरूलाई बिचबिचमा। अझ रमाइलो यात्राहरू देखाउनेछु पोखरातिरको बुटोलतिरको भ्यूहरू। अब एकछिनमा डाइरेक्ट हजुरहरूलाई गाडी चढ्न लाग्यो, अब गाडी चढेपछि भेट्छु। गाइजहरू अहिले चाहिँ हामी ठ्याक्क के भन्छ यो खै भालुपहाडभन्दा अलि यतापट्टि खाजा खाने ठाउँमा रोकिरहेको छ। अब चाहिँ एकछिन हामी खाजा खान्छौँ। अब बिहानदेखिबाट केही नखाइकन हिँडेको घरबाट बुटोल जान हिँडेको हामी चाहिँ म र ठुलमम्मी हो। अनि म ठुलमम्मी चाहिँ बुटोल जानको लागि हिँडेको। अनि अहिले चाहिँ के कस्तो आएको छ क्यामेरा, हिजोको त पुरै त्यो एक्सपोजर ब्राइटनेस धेरै भएर सबै उ भएर रहेछ कि भिडियो नै पुरा रातो रातो आएर रहेछ। अनि आज भिडियो के कस्तो आएको छ थाहै छैन। त्यही भएर बाटोमा अब दसैँ त केही कामले जान लाग्यो, भोलि फेरि फर्किन्छ। आज चाहिँ आजको दिन के कस्तो छ म देखाउनेछु। अब म र ठुलमम्मी आज जान लागेको। अब किन जे गरे पनि भयो, जे खाने भयो। हजुर ए ड्राइभर त हाम्रो चाहिँ किन जे खानु भयो म र ठुलमम्मी यत्तिकै केही नखाइकन घरमा
समोसा खाने नखाने तिमीलाई समोसा?
हुन्छ।
अलि नुनिलो चिज खानु पऱ्यो नि।
त्यो चाहिँ गाडीमा बिहानदेखि केही नखाएको भएर घुमाएको कि घुमाए जस्तो भयो फेरि गाडीमा। अहिले चाहिँ हामी भालुपहाड आइसक्यो। अब यहाँबाट हिँड्दा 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 पौने कति 6-7 बजीतिर हिँड्ने हामी चाहिँ हल्का उयो एकछिन। अनि त्यसपछि हामी लाग्छौँ अब अर्को बाटोतिर। Hello hello, what's your name? के तिम्रो नाम? आशिका। उसको नाम चाहिँ स्कुल जाने हो? ए बिदा भएको छैन आज, शनिबार होइन, इक्जाम हो? ए इक्जाम हाम्रो पनि भाइहरूको पनि इक्जाम चलिरहेको छ, धेरैको इक्जाम भ्याइरहेको छैन नि त, त्यही भएर। आज चाहिँ अब के खाजा खाने भनेको अब समोसा र समोसा र के तरकारी रहेछ।
खुर्सानी धेरै नहाल्नु है, पिरो छ होला।
गाडीमा हिँड्दा झ्याप्प हुन्छ, त्यही भएर गियरबड पसेन कि सुने, त्यही भएर गियरबड हालिरहेको छ। अब एकछिन यता भएपछि अब कुन ठाउँमा खाजा खाने त्यो त थाहा छैन। अब हल्का आजको भिडियोहरू यताउता देखाउने छु हजुरहरूलाई। आजको खाजा भने
समोसा दिनु।
यो तरकारी कस्तो छ त भन्नु। अहिले चाहिँ हामी ठ्याक्क खाजा खाएर निस्किसक्यो। अब चाहिँ गाडीमा बसेको। अब एकछिनमा स्याङ्जा पुग्नै रहेछ। म स्याङ्जा आयो होला भनेको त भालुपहाड, यो चाहिँ यताको भालुपहाड, अझै स्याङ्जा यतै रहेछ। अब कतिखेर कहाँ स्याङ्जा पुगेर पाल्पा, पाल्पाबाट फेरि बुटोल भएर आज बुटोल चाहिँ कति बजी पुगिन्छ थाहा छैन, त्यही पनि जाँदैछ। गाइसहरू अहिले चाहिँ हामी ठ्याक्क कहाँ भन्छ यो खाना खाने ठाउँमा आइसक्यो। यो चाहिँ गाडी पनि चार्ज गर्ने रहेछ। यो गाडी चाहिँ चार्ज भइरहेछ। कति पर्सेन्ट छ यो गाडीको चार्ज हेर्नु न, 35 के अरे 65% छ। अब म चाहिँ गाडीमै छु, मम्मी उता जानुभएको छ, भित्र टोइलेट जानुभएको छ। खुट्टा दुखेर बस्दा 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 अब चाहिँ खाना खाने भनेको छ नि, तर म खाना खाँदिनँ किनकि अब भोकै लागेको छैन। अहिले भर्खर खाजा खाएको, क्यामेरामा फोहोर लागेको छ। अहिले भर्खर खाजा खाएको। अब एकछिनमा खै कुन हो बल्याङ है के हो भन्ने ठाउँमा आयो। यता नि चार्ज स्टेसनहरू रहेछ टन्नै। अब आज अब यो पछि अहिले उता कति 14-15 किलोमिटर उता रामदीप पुल त्यही भन्ने लेखेको थियो कि अघि त्यहाँ। अब त्यसपछि अनि पाल्पा पाल्पा उता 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 गर्दा गर्दा बल्ल बुटोल कति बजीतिर पुगिन्छ थाहा छैन। अनि बुटोल आज बुटोलमा बसेर भोलि फेरि घर सकेसम्म भोलि फर्किने भनेको। अब के काम हो के काम होइन भोलिको भ्लगमा देख्ने हुनेछ। आजको भ्लगमा त अब यस्तै हो, अब गएको भ्लगहरू मात्रै देखाउने छु। अब भोलिको भ्लगमा के कामले गएको र के को लागि गएको भनेर त्यो सबै देखाउने छु हजुरहरूलाई। अब चाहिँ एकछिन बसिरहेको छु। Hello hello, what's your name?
Pratyusha.
हजुर, कहाँ हो तिम्रो घर?
हजुर,
घर कहाँ हो?
रामबजार पोखरा।
हो, यता कहाँ जानु लाग्यो त? मामु घर? ए, तिम्रो दिदी हो कि मम्मी हो?
छेमा हो।
छ्यामा हो? ए, छ्यामा लिन आउनुभएको तिमीलाई?
होइन, छेमा र म चाहिँ मामा घर जाने हो, मम्मी अनि भाइ आउनु।
ए हो, ए सब सुतिरहेको छन्, म चाहिँ एक्लै आँखा हेरेरै बसिरहेको छु यहाँ। गीत पनि यस्तो चलिरहेको छ नि। ल गाइजहरू, हामी चाहिँ अहिले ट्याक्क बुटोल आइसक्यो। बुटोल आएर अब चाहिँ सफारीमा चढेकै, यहाँ चाहिँ यस्तो सफारी चल्छ क्या। अनि हामी चाहिँ सफारीमा चढिसक्यौँ। अब चाहिँ एकछिन हामी चाहिँ ठ्याक्क त्यो काम भएको अब जहाँ काम हो त्यहीँ जान्छौँ फर्स्टमा। त्यसपछि हामी चाहिँ ठ्याक्क यहाँ झरेको थियौँ, हो यहाँ झरेको थियौँ, उता हामी आएको गाडी यो हो। अनि यहाँ झरेको थियौँ, अनि यहाँबाट त्यो दाइले मासतिर लौ भनेको, मासतिर गएको लास्टमा उहाँ तलपट्टि रहेछ कि, उहाँ तल रहेछ। अघि त्यति नै तल हिँडेको भए पनि पुगिन्थ्यो होला, झन् माथि जाऊ भन्दै माथि आइदियो। त्यस माथि गएर उ गरिदियो। अब त्यो अब यसमा चढेर जाने उता तल। त्यहाँबाट यहाँ आएको पनि 50 रुपियाँ भनिदिन्छ। अब हाम्रो त उहाँ 50 रुपियाँमा त कहाँ पुग्थ्यो, कहाँ कहाँ पुग्नु आउँथ्यो, केही छैन। अब आनन्द भयो सफारीमा, सफारीको राइड आज हेर्न सक्नुहुन्छ। अब चाहिँ हजुरहरूलाई आजको बुटोलतिर एकछिन घुमाउँछु आज चाहिँ हजुरहरूलाई, म पनि घुम्छु, हजुरहरूलाई पनि घुमाउँछु कहाँ कहाँ घुम्छु। मेरो फोनमा चार्जै छैन क्या आज। गाइजहरू हेर्न सक्नुहुन्छ, आज म ठ्याक्क रुममा आइसकेँ। झ्याउला रुममा आइसकेँ। यहाँ त गरम रहेछ, एसी त चलाएको छ, त्यही पनि बाहिरको भ्यू हेर्नु। यहाँ ठ्याक्क यो बुटोलको घाम बाहिर हेर्नु त यस्तो सर्किरहेको छ। म चाहिँ ठ्याक्क यो रुममा छु, मम्मी चाहिँ उता रुममा हुनुहुन्छ। अब चाहिँ यहाँ ठ्याक्क एकछिन बस्छु, रेस्ट गर्छु। अनि त्यसपछि हामी चाहिँ खै कता हुन्छ एकछिन घुम्नको लागि निस्किन्छौँ के अरे। अब हेरौँ कता गइन्छ, के गरिन्छ। अब म मेरोमा फोनमा पनि चार्ज छैन। आज के कामले आएको, किन आएको, कसरी आएको, के को लागि आएको, म भोलिको ब्लगमा देखाइहाल्ने छु हजुरहरूलाई। आजको भ्लग अब यस्तै भयो, बाटोको भ्लग यताउता त्यही गर्दा गर्दा सक्यो। अब एकछिनमा हामी यहाँ रेस्ट गर्छौँ। रेस्ट गरेपछि हेर्नु कस्तो आनन्द रहेछ कि, आनन्द भयो मलाई चाहिँ। यो त्यत्रो बसमा बसेर आएको नि त, अनि यहाँ गर्दा अनि के भन्छ भोलिको भ्लगमा चाहिँ ठ्याक्क देखाउने छु। अहिले चाहिँ अब म घुम्न जान्छु होला। हजुर ठ्याक्कै रुम पनि राम्रो छ चट्टको। अब त्यो मान्छे त अब त्यसै राम्रै भइहाल्यो, म कसरी हो यो खै राम्रै भए। गाइजहरू अहिले चाहिँ म ठ्याक्क फ्रेस भइसकेँ, अब उठेर बोल्छु। फ्रेस भइसकेँ अनि फ्रेस भएर यसो गरेको अघि नैदेखिबाट के गर्छु भन्दा एसी चलाएको छु। एसी छ कि यहाँ चाहिँ हेर्नु न, एसी छ। अनि एसी चलाइरहेको छु, चिसै हुँदैन। अनि के भएछ के भएछ भनेको यहाँ एसीको पहिलोचोटि एसी रुममा आएको, एसी चलाइरहेको छु, एसी चलाउनु जान्दिनँ, के गरौँ के गरौँ, तातो मात्र हुन्छ। अब तातो किन तातो भइरहेको छ भन्दा अब यता बाहिर ऊ छ कि गुवास छ, यता चाहिँ यस्तो छ, अनि बाहिर रोडहरू देखिन्छ कि पुरै, अनि यस्तो छ। अनि त्यही भएर होला भनेको लास्टमा यहाँ मोडै के के रहेछ। अब पहिलोचोटि आएको अनि यताउता अचाटे अचाटे बल्ल चिसो हुँदैछ कि। अघिदेखिबाट गरेछु गरेछु हुँदै हुँदैन। पहिलोचोटि यस्तो हरिगति, पहिलोचोटि एसी रुममा आएको, एसी रुममा आएको गरी हरिगति यस्तो छ। यस अब रेस्ट गर्छु, रेस्ट गरेपछि एकछिन बाहिरतिर निस्किन्छु होला, हजुरलाई त्यो पनि देखाउने छु। एकछिन चाहिँ अब आनन्दसँग एसीको हावा, चिसो हावा खान्छु। अनि सबैजना अहिलेसम्म कतिजनाले लाइक गर्नुभयो, लाइक गर्नुभएको छैन, लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, सेयर पनि गर्नुहोला है। टक्क हेर्न सक्नुहुन्छ, रुम पनि यति राम्रो छ। अब मान्छे त अब त्यसै राम्रो, त्यही पनि भनिदिएको लाइक चाहिँ गरिदिइराख्नु होला है।
ल अब म ठ्याक्क अहिले तलतिर डुल्न गएको बेलामा नै भेट्छु। ल गाइजहरू, अहिले चाहिँ म खानासाना खाएर रुममा आइसकेँ। अनि हजुरहरूलाई मैले अघि नै देखाउँछु भनेको थिएँ घुम्न गएँ भनेर, तर के गर्नु आफ्नो कामै सकिनँ अनि अँध्यारो भइसकेको थिएँ, घुम्न गएको भिडियो पनि बनाउन पाएन। ल अब त्यस्तै भयो आजको घुमघाम चाहिँ। भोलि फेरि म जसरी पनि देखाउने छु। आजको चाहिँ जे भयो जसो भयो राम्रो नै मानेर हेरिदिनु भएको छ होला अहिलेसम्म। भोलि फेरि नयाँ ब्लगको साथ आउनेछु। आज चाहिँ लाइक जतिले लाइक सब्सक्राइब कमेन्ट गर्नुभएको छैन प्लिज गर्नुहोला। अब यति राम्रो मान्छेलाई देखिसी गर्नु परेन, पर्यो नि है। ल गर्नुहोला। आजको लागि बाई, भोलि फेरि नयाँ ब्लगको साथ आउनेछु।